यो वित्तीय संस्थाहरूले नेपालको वित्तीय पहुँच, यो वित्तीय समावेशिता र यो महिला सशक्तिकरण, यो वित्तीय साक्षरता अभिवृद्धिका कुराहरू र विशेष त चाहिँ यो ग्रामीण अर्थतन्त्रलाई चलेमान बनाउनको लागि विशेष भूमिका खेलिरहेको अवस्था छ। त्यसमा नेपाल योमा लघुवित्तको अवस्था हामीले हेर्ने हो भने अहिले पनि 62 लाख मान्छेहरू त्योसँग जोडिएको अवस्था छ। प्रत्यक्ष रूपमा हामीले हेर्ने हो भने 62 लाख घर परिवारहरूसँग यो क्षेत्रले जोडिएको अवस्था छ। 27 लाख मान्छेले घर परिवारले प्रत्यक्ष रूपमा त्यहाँबाट कर्जा लिएर सानो व्यवसायीहरू स्टार्ट गरेको अवस्था छ, व्यवसायीहरूमा लागिरहेको अवस्था छ। त्यसले गर्दाखेरि मैले भन्न खोजेको यो एउटा ठुलो क्षेत्र, व्यापक क्षेत्र, यो क्षेत्रलाई अझ व्यापक रूपमा, विस्तारित रूपमा अझ चाहिँ लानुपर्ने अवस्था छ, अझ चाहिँ त्यसलाई इम्प्रुभमेन्ट गरेर चाहिँ लानुपर्ने अवस्थाहरू छ। त्यसको लागि हाम्रो गभर्नर साहब गइसक्नु भएको छ। यो नीतिगत व्यवस्थाहरूमा चाहिँ वास्तवमा हामीले हेर्ने हो भने वास्तवमा यो हामी अहिले चाहिँ अहिलेको हामीले यो ब्याङ्किङ वित्तीय क्षेत्रको अवस्था र यो मुख्य चुनौती हेर्ने हो भने हामी सबैलाई थाहा छ, यत्रो पैसा हामीसँग चाहिँ लगानी योग्य रकम छ, तर अपेक्षाकृत हिसाबले लगानी भइरहेको अवस्था चाहिँ छैन। अपेक्षाकृत हिसाबले रिकभरी हुन सकिरहेको चाहिँ अवस्था चाहिँ छैन र व्यवसायीकरणमा जुन अभिवृद्धि हुनुपर्ने हो, जुन व्यावसायिक रूपमा चाहिँ व्यापक रूपमा जुन वृद्धि भएर जानुपर्ने हो, इन्भेस्टमेन्टको त्यहाँ चाहिँ व्यापक रूपमा लगानीको त्यहाँ चाहिँ एउटा यो आवश्यकता हुनुपर्ने हो, त्यो कुराहरू चाहिँ यो देखिएको अवस्था छैन। त्यसमा चाहिँ सङ्कुचन आएकै अवस्था छ। तर त्यो भन्दा भन्दै यदि हामीले यो ग्रामीण क्षेत्रको कुरा गर्ने हो भने ग्रामीण क्षेत्रमा हामीले यसले चाहिँ हेर्दै गर्दाखेरि हामी नेपाल राष्ट्र ब्याङ्कसँग पनि आग्रह गरिरहेका छौँ, यो कतिपय नीतिगत व्यवस्थाको कारणले ग्रामीण क्षेत्रमा पैसाहरू चाहिँ नभएको अवस्था पनि हामी चाहिँ देखिरहेका छौँ। जस्तै लगानी योग्य रकम हामी कहाँ अहिले थुप्रिएको अवस्था छ ब्याङ्क वित्तीय संस्थामा, तर ग्रामीण क्षेत्रमा अहिले गएर हेर्ने हो भने सहकारीबाट पैसा पाउन सक्ने अवस्था चाहिँ छैन। त्यहाँ ब्याङ्क वित्तीय संस्थाबाट अब ब्याङ्क वित्तीय संस्थाले 10 लाख, 12 लाख, 15 लाख रकम चाहिँ त्यो दिनको लागि त्यति चाहिँ कम्फोर्टेबल चाहिँ फिल चाहिँ पक्कै उहाँहरूले गर्नुहुन्न। त्यसकारण के हो भने लघुवित्तलाई जुन 7 लाखसम्म जुन यो रोकिएको अवस्था छ, हामीले नेपाल राष्ट्र ब्याङ्कसँग बार बार भनिरहेका छौँ, धितो जुन छ यो चाहिँ कोल्याट्रल बेस लोनमा चाहिँ कम्तीमा माइक्रो फाइनेन्सलाई चाहिँ 20 लाख 25 लाख लिएर जाउँ न, त्यसले चाहिँ सानो यो व्यवसायीकरणको लागि यो ग्रामीण क्षेत्रमा यसले चाहिँ ठुलो रोल खेल्न सक्छ र कर्जा प्रवाहमा यसले चाहिँ यो जुन यो लिक्विडिटी यसले हाई छ, जुन यो कर्जा लगानीको रकम जुन यसले लगानी योग्य रकम जुन यत्रो यसले थुप्रिएको अवस्था छ, त्यसलाई यसले केही न केही चाहिँ यो ग्रामीण क्षेत्रमा लैजानको लागि यसले चाहिँ मद्दत चाहिँ गर्न सक्छ। त्यसकारण हामीले भनिरहेका छौँ बिना धितो ठिक छ 7 लाख, तर धितोमा इन्डिभिजुअल मान्छेले लिन चाहने हो भने, सानो व्यवसायीको लागि चाहिँ मान्छे लिन चाहने हो भने त्यो 7 लाखले चाहिँ पुग्दैन र 15 लाख 20 लाख रुपियाँ 10 लाख रुपियाँ वाणिज्य ब्याङ्कहरूले दिन सक्ने अवस्था चाहिँ छैन। त्यसमा त्यति चाहिँ कम्फोर्टेबल फिल गरेको अवस्था चाहिँ छैन। त्यसकारण चाहिँ यो लघुवित्तहरूलाई चाहिँ यो एमएसएमई हामी भन्छौँ, यो एमएसएमईमा चाहिँ जानको लागि चाहिँ यो ग्रामीण क्षेत्रमा चाहिँ पैसा चाहिँ जानको लागि त्यसमा चाहिँ यो नीतिगत व्यवस्था हुनु चाहिँ यो जरुरी छ। मलाई लाग्छ यो हाम्रो गभर्नर साहब त्यसमा चाहिँ पोजिटिभ हुनुहुन्छ। नेपाल राष्ट्र ब्याङ्कको हाम्रो सायद यहाँ आउनुभयो होला सरहरू, उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ। यसलाई छिटो चाहिँ गर्यो भने हामीले केही न केही त्यो जुन यो हामीसँग लगानी योग्य रकम छ त्यसलाई हामी ग्रामीण क्षेत्रतर्फ लगेर व्यवसायीकरणमा चाहिँ त्यसलाई चाहिँ लान चाहिँ सक्छौँ भनेर चाहिँ एउटा चाहिँ हामीले यो एउटा चाहिँ एउटा यो एकदम आवश्यकता रहेको अवस्था छ। दोस्रो हामीले हेरेको लघुवित्त भनेको हामीले वास्तवमा यो चाहिँ यो अलिकति यो एबिसी भन्दा पृथक चिज हो, त्यो हामी सबैलाई थाहा छ। पृथक चिज भनेको यो चाहिँ पृथकता भनेको चाहिँ के हो भने यसमा फाइनेन्सियल र नन फाइनेन्सियल दुटै चाहिँ जोडेर जाने कुरा हो र यसले चाहिँ गरिबसँग काम गर्छ, विदाउट कोल्याट्रल रूपमा चाहिँ काम गर्छ, यसले विदाउट कोल्याट्रल चाहिँ पैसा चाहिँ लगानी गर्छ। त्यसकारण के हो भने यदि हामीले यो लघुवित्तलाई चाहिँ यो एबिसी जस्तै तिमीहरू लाइसेन्स ल्याऊ, आफ्नो चाहिँ प्राइभेट आफ्नो चाहिँ इन्भेस्टमेन्ट लगाऊ, र काम गर भनेर त्यो चाहिँ वास्तवमा चाहिँ होइन। यदि हामी अरू ठाउँको पनि हेर्ने हो भने त्यहाँ सरकार र गैर सरकारी संस्थाहरू समन्वयको चाहिँ त्यहाँ चाहिँ आवश्यकता छ, भूमिका छ। त्यो आफ्नो चाहिँ प्राइभेट इन्भेस्टमेन्टले गैर वित्तीय सेवा प्रदान गर्न सक्दैन। व्यवसायीकरण गर्न चाहे पनि त्यो पैसा दिएर मात्रै व्यवसायीकरण चाहिँ हुन सक्ने अवस्था चाहिँ छैन। त्यसकारण व्यवसायीकरणको लागि चाहिँ यो सरकार र यो चाहिँ गैर सरकारी यो दुइटैको चाहिँ र यो चाहिँ लघुवित्त क्षेत्रको यो समन्वय हुन चाहिँ जरुरी छ। त्यो हिसाबले गएर चाहिँ एउटा भ्यालु यो चेनको हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ हामीले गर्न सक्यो भने अनि बल्ल चाहिँ लघुवित्तको चाहिँ हामीले अझ चाहिँ महत्त्व चाहिँ हेर्न सकिन्छ, बल्ल त्यसलाई चाहिँ व्यवसायीकरण गर्न सकिन्छ। यो कुराहरूमा चाहिँ हामीले यो चाहिँ डिजिटल नेपालका कुराहरू गर्छौँ। डिजिटल नेपालको लागि लघुवित्त भनेको मैले भने नि 62 लाख घर परिवारमा पुगेको अवस्था छ। अझ त्यसमा 96% त महिलाहरूको सहभागिता छ। त्यसकारण यो डिजिटल लिट्रेसीका कुराहरूमा जबसम्म ग्रामीण क्षेत्रको यो समुदायमा हामीले यो चाहिँ डिजिटल लिट्रेसीका कुराहरू पुर्याउन सक्दैनौँ तबसम्म यो डिजिटल नेपालको परिकल्पना भनेको हामीले गर्न सक्दैनौँ। त्यसकारण यो डिजिटल नेपालको परिकल्पना गरिराख्दाखेरि यो डिजिटल लिट्रेसी चाहिँ यो लघुवित्त एउटा चाहिँ माध्यम हुन सक्छ र त्यसबाट हामीले गाउँमा घर घरमा चाहिँ यो डिजिटल लिट्रेसीका कुराहरू मान्छेलाई चाहिँ मोबाइललाई चाहिँ त्यो राम्रोसँग यो डिजिटलको रूपमा चाहिँ युज गर्न सक्ने कुराहरू हामी बुझाउन सक्यो भने यसले एउटा ठुलो रूपमा गर्न सक्छ। एउटा कृषिको रूपान्तरणको लागि, व्यवसायीकरणको लागि होइन, यसले एउटा ठुलो चाहिँ भूमिका खेल्न सक्छ। र यो जबसम्म हामीले यो चाहिँ कृषि व्यवसायीकरणका चाहिँ कुरा हामीले गरिराख्दाखेरि वास्तवमा अहिले हाम्रो इन्सुरेन्स कम्पनीका हाम्रो साथीहरू पनि यहाँ हुनुहुन्छ। हामीले यो कृषिको व्यवसायीकरण यदि हामीले गर्न चाहने हो भने त त्यहाँ इन्सुरेन्ससँग जोड्नु पर्यो नि। इन्सुरेन्सहरू चाहिँ लाइफ इन्सुरेन्समा जान चाहिँ एकदमै व्यापक रूपमा गइरहेको अवस्था छ, तर कृषिमा चाहिँ गाई भैँसी पालन गर्दाखेरि, तरकारी खेती गर्दाखेरि या कृषिको गर्दाखेरि त्यहाँ चाहिँ त्यसलाई चाहिँ हामीले यो इन्सुरेन्ससँग चाहिँ कसरी टाइप गर्न सक्छ? किनभने यो गरिब मान्छेहरू, साना मान्छेहरू त्यो कन्फिडेन्ट लेभल बढाउनको लागि पनि त्यहाँ जोड्नुपर्ने अवस्था छ, नत्र त्यो कन्फिडेन्ट उसको छैन। मैले बिजनेस गरेँ भने मेरो भोलि के होला, मार्केटमा के होला, मार्केट बिक्री हुन्छ कि हुँदैन, मैले प्राइस पाउँछु कि पाउँदैन, होइन, यो नेचुरल डिजास्टरहरूका केही या वेदरले केही मेरो केही गर्ला कि। त्यस कारण यो कुराहरूलाई चाहिँ हामीले जोडेर जान सक्यो भने यसको अझ चाहिँ हामीले महत्त्व चाहिँ बढाउन सकिन्छ। र विशेष त म फेरि चाहिँ यो ब्याङ्क वित्तीय संस्था परिसङ्घलाई धन्यवाद दिन चाहन्छु। नेपाल लघुवित्त ब्याङ्क परिसङ्घलाई सम्झिनु भएकोमा विशेष धन्यवाद व्यक्त गर्दै पुनः म यो छैठौँ वार्षिक साधारण सभाको शुभकामना व्यक्त गर्दै म आफ्ना मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।